कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधे आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भए, खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, यस्तो कामदेव नहुँदा रति भइथन्, त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यसै गरी वर्षा ऋतुमा बिना छाप्रो पानीका धारा थापेर तपस्या गर्दथे। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्यादेखि ब्रह्माजी प्रसन्न भएर तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरू मा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ, जो इच्छा छ वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, प्रभु हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यता कहिल्यै पनि नमर्ने वरदान दिनुहोस्। बल पराक्रममा पनि हामी ठुलो हौँ, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ, पुर भन्नाले सहर भन्ने बुझ्नुहोला, सहर बनाउनेछौँ, त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। यी दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु, मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, भन्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, तर मृत्यु भने मैले बनाएका सहरहरू एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती भवनहरू केवल आधा निमेषको लागि मेल हुनेछन्। अनि त्यही आधा निमेषभित्र जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो दानव मयले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तिनै पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग हुन् कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान थानमा आँखी झ्यालहरू भएका, अनि घरका अटालीहरू पनि अति अग्ला, आँगनहरू पनि अत्यन्त राम्रा, देख्दै मनलाई मोह पार्ने शिला छापेको यस्ता प्रकारका रङ्गी बिरङ्गी रत्न जडेका मुगा मोती मणिमाणिक्यहरू थान थानमा राखिएका, बिजुलीको प्रकाश र चारैतिर रत्नको प्रकाश फैलिएको, फेरि चित्र विचित्र प्रकाश फैलाउने हिरा मोती आदि रत्न जडेको, वायुका वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूमा पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भने जस्ता भान पर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा सहर तयार गरायो। घर महलहरू पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित भएको बनाउने काम गर्यो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गबिरङ्गका जात जातका फुलहरू, सबै ऋतुमा फुल फुल्ने फल लाग्ने यस्ता किसिमका तलाउहरू पनि थिए। नदी नालाहरू पनि त्यहाँ देखिन्थे। कमल कमलिनी कुमुदिनी इत्यादि पुष्पले शोभायमान भएको यस्ता प्रकारले अत्यन्त सुन्दर त्रिपुरासुर तयार भयो। मयूर डाँफे आदि गरेका पंक्षीगणहरूले युक्त भएको, पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग कुच भएका, मदिराले राता राता आँखा भएका, लाजले मुसुक्क हास्य गर्ने लोभिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन थाल्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दरपुर थियो त्यो विद्युत प्रभलाई दियो। सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफ्नो निमित्त लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले दैत्यालये तत् सुशुभे तथैव प्रवृत्त केकी व्यगमैर्महद्भिः तत् पुण्यखा भिन्न पयोधराभि आकीर्ण रत्यन्त विलोचनाभि सब्रीडमी सच्च पलेक्षमाभिर्योषीदिभिराकीर्णमतीव रेजे लौहं पुरं चाथ मयश्चकार तत्तारखा तारकाख्याय ददौ मयश्च। यो पौराणिक प्रमाणहरू लेखकले समावेश गरिएको कुरा हो। शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रु र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्गहरूले भृत्यवर्गहरूले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूलाई साथमा लिइरहँदा स्वर्गमा बस्दा भन्दा पनि सुखभोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस पार्ने साथै अभिमानले भरिएका देवताहरू सबै विराजित भएर मनमा भन्न थाले। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका फल असल असल वृक्ष बिरुवाहरू उखेली फाल्न लागे। कोही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्य बडो बलवान छ, तिमीहरूद्वारा तिनको नाश हुँदैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जायौँ, उनीहरूले हाम्रो उद्धार गरिदिन्छन्। उनले आफ्ना शत्रु ती दैत्यहरूले अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो वचन सुनेर ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अगाडि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिशेखर, त्रिलोकेश, अमित पराक्रमी हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, हे जटाचूडधारी, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। यज्ञका मालिक हुनुभएका हिमालय पर्वतमा वास गर्ने भएका सबै जगतलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारणा गर्ने, भक्तलाई वरदान दिने धाता विधाताका रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, वायु, अग्नि देवताका सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारणा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। तीन त्रिलोकको सृष्टि स्थिति र संहार गर्ने यस्ता हजुरलाई नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने हजुरलाई कोटि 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 नमस्कार छ। नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर अमृत स्वरूप हुनुभएका पार्वतीका भर्ता गणेश कुमारका पिता हुनुभएका हजुरलाई कोटि कोटि नमस्कार छ। हे शशिशेखर, हे दिगम्बरी, हे त्रिशूलधारी, हे ब्रह्मन, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वरदान माग, मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निशङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि म ब्रह्माजी विनम्र भएर बिन्ती गर्नुहुन्छ। ब्रह्मा हाम्रा ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजबत लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवाहरू पनि उखलेर लगे। देवताहरूको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निस्कियौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यस्तो प्रकारले बिन्ती गरे। भगवान महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीहरू मेरो रुद्र तेज धारणा गरी त्यो तेज साथमा लिएर गएर तिमीहरू युद्ध गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, भगवान हामी हजुरको तेजको 1000 अंशको एक अंश पनि धारणा गर्न समर्थ छैनौँ। रुद्र तेज धारणा गर्न सक्ने कुरै त परिरहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। प्रभु हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं गएर संहार गरिबक्स्योस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्रिपुरको मिलन हुनेछ। त्यही समयमा आधा निमेषभित्र नै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापी त्रिपुरासुरको नाश गरिबक्स्योस्। यस्तो प्रार्थना सुनि शिवजीले आज्ञा भयो, देवता हो, त्यसो भए अवेद त्रिपुरासुरलाई नाश गर्नको निमित्त तपाईहरुले मेरो शक्तिलाई थाम्न सक्ने हिमालय पर्वत समानको अत्यन्त सुन्दर रथ तयार गर्नुहोस्। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले हवस भनी विदा भएर विश्वकर्मालाई डाकी महादेवका निमित्त समस्त देवताहरू अवयव भएका त्यस्तो प्रकारको सुन्दर रथ तयार गर्न थाले। सुवर्णमय रथ तयार पारे। त्यस रथका पूर्वतिर त्यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र थिए। दक्षिण पाङ्ग्रा 12 सूर्य भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र षोडश कला भूषण गराइयो। षड ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर भयो। पाङ्ग्रा हराउने दण्ड मन्दराचलको पर्वत बनाए। संवत्सर रथका वेग भए, चार समुद्र रथका कुण्डली भए। गंगादि समस्त तीर्थहरू राम्रा राम्रा वस्त्र आभूषण लगाएका स्त्रीका रूप धारणा गरेर हातमा चमर पङ्खा लिई रथका वरिपरि रहन थाले। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्टा भइन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। चार वेदहरू चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्यमुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। त्यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी आकाश कम्पित पार्दै श्री शिव त्यस रथमा आई चढ्नुभयो। रथका अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गण, शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्खभेरी, मृदङ्ग आदि बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदै त्यसै बेलाको रुद्र तेज सहन गर्न नसकी देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थितिदेखि आफ्नो तेज खिची केही कम पार्नुभयो अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको हो सबै कुरा विस्तारले सुनायो। हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थमा रूपमा बद्ध छन्। त्यो त्रिपुर भेदन गर्न सक्ने कसको शक्ति छ र? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर्व आए पनि यो त्रिपुर भेद्य रहने अभेद्य रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम दण्डभेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको वचन सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवताहरू कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुरै छैन। एक मत भएर हामी युद्धको लागि तयारी हौँ। हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, हे देवताहरू, भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी देवता भन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारणा गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रामा सम्पूर्ण सृष्टि पालनलाई नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिका दाता हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन्छ? त्यसको फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको मृत्युको उपाय, मृत्युको त्यो कुरा भन्न लागे।
हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्छौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताहरूको हितको लागि तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि नै प्रसन्न हुन्छन्। त्यसकारणले किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुखभोग गरौँला। नारदका कुरा सुनेर तारकाख्य विद्युतमादी दानवहरू आयु क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानव राज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको समारोह हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शास्त्रास्त्रले सज्जित भए लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकासुर, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्दन लागे। फेरि ती दानव दैत्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, ऊ रथ आयो, हेर महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना प्रकारका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यस्ता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिई डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने भए इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। धन्डी, नन्दी, भृङ्गी, रिटी, टुन्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाई लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले दशबाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उनले पनि सर्पझैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मरमरमा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी सङ्ग्रामबाट भागे। त्यस दानव राजाले जब ती दुवैलाई भगाएको थियो तब गणनायक गणेशजीलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटी बेरी बेसरी निमोठेर मत्ता हात्तीले तलाउमा फुलेको कमलको फुललाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभ नाम गरी शिर उखेलेर फालिदिए। अनि गिणबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले स्तुति गर्न लागे। अनि नेमिनामा र बलनामा दुवै दानवलाई रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा काटी मारी विरति गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारे हातमा मुसल्ली बेगले हाने। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि शस्त्र लिई शिवजीका गणमाथि जाई लागे। यसरी परस्पर घोर सङ्ग्रामका घोर घमसानका साथ संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त गराए जस्तै उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्नभिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गेँठ छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्नभिन्न भएका मेघ झैँ प्रजाको चोटले ठुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र वरनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यसै चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्के हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसपछि मरेकाहरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोबर साहस र शक्तिका साथ सङ्ग्राम गर्न आयो। ब्रह्माजीले त्यसलाई देख्नासाथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे शिव, यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बचाई रहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउन्जीदेखि लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छान्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपटक जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त बाण ग्रन्थ बाण उग्र धनुमा राखे। धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योगबलले निश्चय पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक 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 कष्ट कष्ट भन्ने शब्द सुन्न लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि छिटो वेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नदीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यस्ता नन्दीले फक्रेर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किन लागे, नासिन लागे। अनेक दानवहरू तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरू रहेका कठोर र उच्चस्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर्न हुन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगणहरू आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर बाहिर निस्किन लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पतिमा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यसका प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अनन्य कसैबाट पनि कहिले भएको थिएन, न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्त जनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्छ। आज त्रिपुरवासी दानवहरूको संहार हुन लागेकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारकथा संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुरदाह वर्णम नाम पञ्चम। स्वस्थानी जगदम्बिकाको जय।